स्यादर तिहारको दिन विराजमान हुनुभएका विशेष व्यक्तिगण, बुजुर्गगण र कालेबुङका ब्रान्च कमिटीका प्रेसिडेन्ट, सेक्रेटरी र विभिन्न प्रान्तबाट आउनुभएका महानुभाव र दिदीबहिनी र आजका यस प्रोग्रामका प्रमुख अतिथि यहाँहरूलाई को अनुमति लिँदै म यस आजको कार्यक्रममा 20 माईल प्रशाखा सुनुवार समाजको तर्फबाट केही हजुरहरूको कहाँ दुई शब्द राख्न गइरहेको छु। र विशेष भन्नुपर्ने र बोल्नुपर्ने धेरै हुन्छ, तर सबै बोल्नु हामीले सायदै मौका पाउने छैनौँ, कारण कार्यक्रम धेरै लामो भएको कारणले गर्दाखेरि, साथसाथै कार्यक्रम अलिक ढिलो सुरु भएको कारणले गर्दाखेरि समयको पाबन्दी अघिबाटै आइसकेका छौँ। र म विशेष रूपमा के भन्न चाहन्छु भन्दाखेरि अब आज हामीले धेरै अन्तरालको बादमा स्यादर- पिदर राखेका छौँ, जमर्को कस्यौँ र सायदै मेरो स्मरणको अनुसार 2017 देखि सायदै हामीले स्यादर- पिदर साथ गर्नुमा असमर्थ भयौँ होला। कति कुरा हामी माझमा तालमेल नहुन सक्ला, सायदै त्यति बेला हाम्रो धेरै बिचको अप्स एन्ड डाउन भएको कारणले गर्दाखेरि हामी माझमा त्यो सम्पर्क हुन सकेन र यस्तो एउटा फेरि एउटा माहौल आउनु नसकेको कारणले गर्दाखेरि धेरै धेरै कारणको कारणले गर्दाखेरि नै हामीले गर्नु सकेनौँ। र यो पालि चाहिँ फेरि हामी गर्ने जमर्को कस्यौँ र तपाईँलाई विदित भएको कुरो हो, हाम्रो पहिला सुरुवात हामीले नोकडाँडामा गरेको थियौँ र नोकडाँडा हामी माझमा धेरै यहाँबाट टाढो पर्न जान्छ र हामीले जब एउटा ब्रान्च कमिटीलाई हामीले आफ्नो सुनुवार समाज उहाँहरूको माथि हामीले सुम्पेपछि सायदै यो कार्यक्रमहरू हुनु सायद कतिवटा सकेन होला, धेरै कारणहरू होला र त्यसमा नगएर हामी फेरि होइन योपालि यहाँनिर हाम्रो दाजुले जमिन दिँदैछ र यसले गर्दाखेरि उहाँकै छेउमा परेको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ गर्नुपर्छ भन्ने हाम्रो वरिष्ठ व्यक्तित्व र हाम्रा सल्लाहकारहरूलाई लिएर हामीले लास्ट इयर पनि सानो रूपमा गरेको थियौँ र योपालि चाहिँ अलिकति लास्ट इयरको भन्दा भोल्युम बढाउँ न भन्दाखेरि चाहिँ योपालि हामीले ब्रान्च कमिटीलाई बोलाउँ भन्दा सबैको सरसल्लाह र हाम्रो वरिपरिको जति पनि मुखिया दाजुभाइ छ उहाँहरूलाई पनि हामी बोलाउँ, हाम्रो सबैको जातिको कार्यक्रम हुन्छ, हाम्रो किन हुनु सक्दैन भन्दाखेरि चाहिँ ल त योपालि हामी गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ आज यो एउटा भेट भनौँ या आदान प्रदान भनौँ आज हुन सक्यो र तपाईँहरू सम्पूर्ण आइदिनु भयो। यसमा तपाईँहरूलाई म हार्दिक तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्दाखेरि यो स्यादर- पिदर त हाम्रो पूजा हो, त्यो त होइ हो, हुनैपर्छ, उधौली पूजा। यो विषय लिएर हाम्रो अझै वक्ताहरू छन्, यसमा बोल्ने छन् तपाईँहरूलाई। र मेरो एउटा छोटो मिठोमा भन्नुपर्दाखेरि चाहिँ आज हामीले यहाँ किन चाहिँ राख्नुपर्ने भन्ने कुराहरू आउँदाखेरि चाहिँ अब यसै पनि हामी मुखिया दाजुभाइ दिदीबहिनीहरू लुप्त भएर गएको जस्तो लाग्छ मलाई। धेरै नै हामी कमी छौँ, सायदै दार्जिलिङ डिस्ट्रिक्ट र कालेबुङ डिस्ट्रिक्टमा लगाउँदाखेरि हामी तकरिबन 10,000 पनि सायदै हाम्रो पपुलेसन काट्दैन होला। त्यसमा पनि हामी छरपष्टै भएर बसेको छौँ र यो हामी माझमा सम्पर्क हुनु धेरै नै सम्भव छ जस्तो लाग्दैन त्यति बेला, किनभने हामी धेरै धेरै प्रान्तमा बसेका छौँ, थुप्रै थुप्रै प्रान्तमा, र अहिले अब एकै ठाउँमा नबसेको कारणले गर्दाखेरि हुन सक्दैन। जस्तो अन्य जातमा जस्तो एउटै ठाउँमा है थुप्रै जातिहरू उनीहरूको बसेका हुन्छन् र भेलामा उनीहरूको जनसङ्ख्यामा उनीहरू नै हुन्छन् र उनीहरू थुप्रै हुँदाखेरि एउटा समूह ठुलो भइहाल्छ। र अब यो प्रजातन्त्रको रूपमा, डेमोक्रेसीको रूपमा हेर्नु पर्दाखेरि अब मेजोरिटी मस्ट बी ग्रान्टेड, अर्थात् अर्को भाषामा भन्नु पर्यो भनेदेखि अब जहाँ चाहिँ बहुमत बेसी छ उसको चाहिँ बोलबोलाइ हुन्छ नि त। अब हामी कम्ती छौँ, हाम्रो सुनवाई छैन अर्को भाषामा।
हामी बेसी भएको भए सायदै हाम्रो सुनवाई पनि हुन्थ्यो होला, किनभने यो त अब हामीले सिधा कुरो छ है, हामी कम्तीमा छौँ, अझै कम्तीमा पनि अझै कतिवटा विचार नमिल्दा झन् कम्ती भएर जाँदो रहेछ क्या। अन्त यो चाहिँ नहोस्। त्यति मात्रै नभएर हाम्रो कतिवटा सांस्कृतिक हाम्रो कल्चर धेरै छ नि, जस्तो कि अब मैले भन्नुपर्दाखेरि हाम्रो माझमा विवाह, चोरी विवाह छ, मग्नी विवाह छ है, थुप्रै विवाह यस्तो छ। यो विषयमा हामीलाई कति ज्ञात छ, मरौ छ हाम्रो, नौरान छ है, यो कुराहरू कसरी गर्ने? हामी एक त किराँत भन्दैछौँ, एक त हामी ट्राइबल पनि माग्दैछौँ। भोलिको दिनमा हामीले कुन चाहिँ पद्धतिमा गर्ने यो चिजहरू त्यो जानेको हुनु पर्यो। अब बुढौली वर्गहरू हामी माझमा धेरै कमी भएर जाँदैछ, किनभने उहाँहरू एउटा है अब के भनौँ नेपालीमा भन्नुपर्दाखेरि डाँडा घाम है, अब एउटा उनीहरू उमेर पाकिसकेका छन्। अब यो आउने नयाँ डिजिटल नानीहरूलाई कसरी सिकाउनु पर्ने, किनभने भोलिको दिनमा गोर्खा भन्दाखेरि गोर्खाको मुनि त हामी थुप्रै भोटे, लाप्चे, प्रधान है, राई, मगर हामी पनि छौँ, थुप्रै बसेका छौँ र आफ्नो आफ्नो कल्चर त छँदैछ। भोलि दिनमा बिहा भयो अरे, मरौ भयो, त्यति बेला त आफ्नो जात त आफैले गर्नुपर्ने हुन्छ नि त। जस्तो कि म तपाईँलाई नाम भन्दिनँ, हाम्रो गाउँमा त्यस्तो भयो, जस्तो कि अब यहाँ तल्लो गाउँमा यसरी एकजना मान्छे खस्यो, खस्दाखेरि उहाँहरूले भन्यो, अरू जातिले भन्यो लु तपाईँहरूको मान्छे बित्नु भयो, अब तपाईँहरूले कार्यक्रम गर्नुपर्छ भन्नु। अब हामी नजानु आफ्नो जातिको लागि जानु पर्यो। अन्त गएर हामीले अब बिचरा ऊ एउटा है अब एउटा खटी खाने मान्छे, त्यसले गर्दाखेरि आफ्नो जात दाजुभाइ अब छुनु मानेन त्यहाँनिर कसैले, अब किनभने मरौ कार्यक्रममा कसैले पनि आफ्नो जाति बाहेक अरूको जातलाई छुनु त्यो चलन हाम्रोमा छैन, ठिकै पनि हो। र हामीलाई भन्दाखेरि हामी तुरन्तै हाम्रा बुजुर्ग है, हाम्रा अब यहाँ यस गाउँका हाम्रा बडा काका, हामी सबै दाजुभाइ मुखिया दाजुभाइ मिलेर गएर उहाँलाई दाह संस्कार गर्ने हामी चाँजो मिलायौँ, गऱ्यौँ पनि, उहाँको सबै है अब कार्यक्रम पनि भयो। यस्तो परिस्थिति आउँदो रहेछ क्या। मैले गर्दिनँ भन्दा पनि हुँदैन नि, गर्नै पर्छ। अब भोलिको दिनमा तपाईँको नानी छ, हाम्रो नानी छ, अन्त भोलि गएर त काहीँ न काहीँ त हामीले त टुङ्गाउनु त पर्यो। त्यति बेला त हेर्छ आफ्नो कल्चर। अरू जातिको थुप्रै छ, त्यसले गर्दा उनीहरूकोमा जान्ने टाउको पनि थुप्रै, जतिवटा टाउको त्यतिवटा बुद्धि, रङको 10वटा टाउको भनेपछि 10वटा टाउको 10वटा बुद्धि, त्यस्तो एकजनाको उसकोमा चाहिँ त्यसरी नै उनीहरूको थुप्रै सदस्यगण छ। सदस्यगण थुप्रै भएको कारणले गर्दाखेरि उनीहरूकोमा धेरै जानकार भएको मान्छेहरू छ, हामी त्यो बुझ्यौँ मेजोरिटीबाट। हाम्रोमा त्यसै पनि मुखियाहरू कम्ती छ। अब हामीले के भन्दैछौँ, अब अस्ति पनि पहिला हामी म जब कालिम्पोङको सेक्रेटरी थिएँ त्यति बेला मैले सोद्धाखेरि यो 7 मेल या मुनि 6 मेलको हुन्छ नि, तिमी कुन चाहिँ मुखिया थर सोद्धाखेरि म थापा मुखिया भन्दै थियो, कोहीले छेत्री मुखिया भन्दै थियो। अहिलेसम्म मैले अनुसन्धान गर्दाखेरि त्यस्तो कुनै छेत्री मुखिया राखे यस्तो राई मुखिया भन्ने जस्तो चाहिँ मलाई लागेन, मैले त्यो चाहिँ पाइनँ, अब जानकार मेरोमा छैन, मैले अनुसन्धान गरेँ। र यो चाहिँ हाम्रो एउटा विडम्बना हो कि हामीले आफ्नै अस्तित्व चाहिँ अब यसरी यो माथिबाट नकेलाइराख्दा अथवा आफूले आफ्नै जाति भुलिँदाखेरि चाहिँ समाजमा गएर चाहिँ अरूसँग बस्नु पर्दाखेरि चाहिँ लास्टमा गएर कसैको थर माग्नु पर्दा, उनीहरूको रितबाट छिर्नु पर्दाखेरि चाहिँ अब उसले थर दिँदाखेरि चाहिँ अथवा माइती बनाएको जस्तो गर्दाखेरि चाहिँ अब ऊ छेत्री मुखिया हुनु पुग्यो, ऊ राई मुखिया हुनु पुग्यो, ऊ प्रधान मुखिया हुनु पुग्यो, किनभने उसले त्यहाँ समाजमा छ, किनभने उसको रीति रिवाज छैन। अब त्यसले गर्दा यस्तो पनि स्थिति आएर हाम्रो मुखिया दाजुभाइहरूले यसरी आफ्नो जीवनयापन गर्नुको निम्ति अथवा कुनै समाजमा आफ्नो कार्यक्रम चलाउनु लागि कहीँ न कहीँ त उनीहरूले त्यो गर्नुपर्ने हुन्छ। यसरी भएर चाहिँ यसरी आफ्नो जातको पछि चाहिँ कसैले यसरी थापा मुखिया भन्यो, कसैले यसरी छेत्री मुखिया भन्यो। यो यस्तो चाहिँ मैले सुन्नुमा अथवा अनुसन्धानमा मैले अहिलेसम्म चाहिँ पाएँ यो कुराहरू। र यस्तो हुन्छ जबकि हाम्रो माझमा छन्, हाम्रो दाह संस्कार गर्ने छ, रीति छ हाम्रो, मङ्नी बिहा छ हाम्रो, चोरी बिहा छ हाम्रो, थुप्रै थुप्रै यस्तो कार्यक्रमहरू छ। अब हामी पनि अनुसन्धानमै छौँ, यो होइन कि हामीले पर्फेक्ट जान्दैछौँ भन्ने कुरा होइन, हामी सिक्नु छ, लर्निङ प्रोसेस छ। हाम्रो जुन चाहिँ वरिष्ठ हामी माझमा छ, बडाहरू छ, हाम्रो बाउहरू, बाउ खलकहरू छ, अरू अन्य किताबहरूबाट छ, मामा काका छ, यहाँबाट सिक्दै लाँदैछौँ हामी। र भोलि दिन हामी पनि उमेर पाक्दै जाँदैछ र यो त हामीले त्यसलाई दिनुपर्छ, जवाब त दिनु पर्यो।
यो जवाब चाहिँ पछि दिने, कति बेला दिने, यस्तो गरौँ। धेरै धेरै नमुनाहरू हामी माझमा आइपरेको छ। त्यति बेला चाहिँ हामी जवाबदाही हुनु पर्यो नि त, बोलाउँछ नि। अनि त्यसै हामी त हो म त केही गर्दैन रहेछ त, गरेन रहेछ, उसले यसै मात्रै मोरोले यसै बातै मात्रै पारेर मोरो यो उमेर आइसकेछ भन्ने नहोस्। हाम्रो जातिलाई पनि फेरि भोलि गएर कुन तिमी कुन चाहिँ मुखिया भन्दा यही फेरि त्यसै भन्ने भयो। जस्तै अहिले तपाईँले सायदै म यहाँ रिक्वेस्ट गर्छु मेरो चेलीबेटीहरूलाई, कतिजनाले यहाँनिर अहिले हाम्रो खानपिनमा अहिले खट्टे र कोदोको पुवा, यो हाम्रो मेन पारम्परिक आइटम हो। सायदै अहिलेको पिँढीलाई सायद मिठो नलाग्ला, तर यो एउटा टेस्ट लिनुहोस्। हाम्रो पहिलाको पूर्वहरू माने हाम्रो पूर्वजहरूले यो खाएर, यो बिताएर, यो आइटम राखेर, कल्चरल डिसमा राखेर उनीहरूले आफ्नो जातिको अस्तित्व बचाएको थियो भने लागि यसलाई संस्कार गर्ने हाम्रो जिम्मेवार बन्दछ। हामीले जिम्मेवार निभाउनुपर्छ। र आज यो स्यादर पिता त हामी नबोलाएको पनि गर्दा पनि हुन्थ्यो नि त। हामी यहाँ राख्यौँ, हामी 10-12 जना मिलाउँदा पनि हुन्थ्यो नि, किन बोलाइबस्नु, खर्चमाथि खर्चै त हुन्थ्यो। तर होइन, यो बनाउँदाखेरि हामीले के जानकारी भन्दा आदान प्रदान हुन्छ हामी माझमा। तपाईँहरू कुन चाहिँ थरको होला, म कुन चाहिँ थरको छु, यो थर पनि एउटा हाम्रोमा आदान प्रदान हुन्छ। र त्यसले गर्दा यो एकाअर्काको हाम्रो मौलिक सांस्कृतिक वेशभूषामा पनि, कतिवटा बोली वचनमा, कतिवटा कल्चरल चिजमा पनि एकाअर्कामा हामीमा बुझौँ, साटसाट गरौँ, चिनौँ, चिनापर्ची हौँ। यसै पनि हामी कमी छौँ, अघि नै मैले भनिहालेँ। त्यसले गर्दा यो चाहिँ तपाईँलाई बोलाएर चाहिँ एउटा मौका हामीले दिएको जस्तो लाग्छ। यो त मौका प्लेटफर्म हो नि। प्लेटफर्म आएर तपाईँ आज आउनु, अथवा तपाईँको कतिवटा काम छ, कतिवटा बित्दो काम तपाईँले त्यागेर आउनुभयो, तर यहाँ आज तपाईँको समय त्यसै खेर जाने छैन। किनभने आफ्नो जातिको लागि वर्षमा एकपल्ट हामी स्यादर- पिदर गर्छौँ। यति बेला चाहिँ तपाईँहरू आएर हामी माझमा आदान प्रदान भयो र चिनापर्ची भइबस्छ भने यो पछि पुस्ता पुस्तासम्म भएर जानेछ, नानीले पनि पहिचान गर्नेछ, नत्र भने हाम्रो लुप्त भएर जाँदैछ, अरू अन्य जात अगाडि बढेर जाँदैछ, हामी घटेर जाँदैछ। लास्टमा गएर अहिले भनेको हामी कुन चाहिँ मुखिया भन्दा फल्ना फल्ना मुखिया भन्ने स्थिति आउँछ कि? अहिलेको नानीहरूलाई त्यति चासो छैन। र चासो कति बेला हुन्छ जब हामीले यसरी प्रोग्रामहरू गर्छौँ, यो नानीहरूलाई यसरी कल्चरल आइटममा कसलाई गीत गाएर हुन्छ, कसलाई यसरी वेशभूषा चिनाएर हुन्छ। अब यिनीहरूले भुलिँदैन नि कहिले पनि। जहाँ गयो भने इन्डिया बाहिरै गयो, चाहे कुनै पनि इन्डियाको कुनै भागमा उनीहरू भोलिमा बिहा गरेर जाओस् या कार्यक्रम गरेर जाओस्, उनीहरूले आफ्नो वेशभूषा बस्छ नि। त्यसले यो प्लेटफर्म चाहिँ मलाई लाग्छ एकदम जरुरी छ। यो प्लेटफर्म छ र आफ्नो जातिको अस्तित्व पनि बाँच्न सक्छ। नत्र यो हाम्रो कल्चरै भएन भने मुखले मुखिया मात्रै भएर म मुख सुनुवार मात्रै भनेर त मैले पहिचान दिँदैन हामीलाई। र यसको विषयमा म जब कालेबुङको जेनरल सेक्रेटरी थिएँ ब्रान्च कमिटीको, त्यति बेला यो सुनार र सुनुवार अहिले धेरै नै यो दार्जिलिङ र कालेबुङमा यो कुराहरू मान्छेले बुझिसकेको छ र पहिला बुझ्दैन। म पनि जब स्कुल पढ्थेँ एसएमआईमा, त्यति बेला पनि यसै सोध्थेँ, तिमी सुनार हो है? हजुर, अब त्यसरी भन्छ सानै केटा सुनार, ए तिमीहरू कास्ट रहेछौ नि, फर्म भर्नु आएको थियो। अन्त मैले घरमा आएर सोधेँ, हामी कास्ट होइन, त्यो किन चाहिँ सुनार भन्यो? भरे त सुनुवार, गोल्ड स्मिथ भनेको छ नि त, सुन बनाउनेलाई सुनुवार, उनीहरू त कास्टमा आउँदो रहेछ। जब कि हामी त सुनुवार रहेछ, कैँच भयो। यही विषय लिएर जब म जेनरल सेक्रेटरी भएँ, त्यति बेला कालेबुङको जब 11 जातिको जनजाति त्यति बेला हाम्रो तामसङ सर हुनुहुन्थ्यो, उनीहरूले बोर्ड मेम्बर त्यसलाई हामीलाई यो विषय लिएर लेख्नु बोलाएको थियो र टाउन हलमा 11 जातिलाई बोलाउँदा पनि त्यति बेला सुनार भनेर बोलाए। त्यति बेला चाहिँ मैले अब आपत्ति चाहिँ कस्तो बेला जनाएँ भन्दाखेरि, मैले त्यति बेला टाउन हलमा मिटिङ जब गर्थेँ, हाम्रो बडाहरू पनि जानुभएको थियो, त्यति बेला मैले यही कुराहरू राखेँ। सुनुवार र सुनार चाहिँ बोल्दाखेरि एउटै एउटै शब्द देखे तापनि यो पर्यायवाचक शब्द चाहिँ होइन, सिनोनिम चाहिँ होइन, एउटै चाहिँ होइन, यिनीहरू अलग अलग हो। यसरी चिनाउनुपर्छ, चिन्नुपर्छ। कतिलाई भुल भ्रान्ति छ, कतिलाई पनि अब यो यस्तो छ भने यहाँ हामीलाई आफ्नो जातको त पहिचान गराउनु परेको छ नि त। भोलिमा हामी कहाँ कसलाई भन्नु? अन्त हामी नै यसरी जागरुक भएर हाम्रो पिँढीलाई हामीले जियौँ, अब मोटामोटी जीवनको आधा भाग बेसी जिएसकेको छौँ, तर आउनेलाई पनि हाम्रो यसरी बताउनु पर्नेछ आफ्नो जाति चाहिँ के हो। यसको लागि चाहिँ एउटा स्यादर विधाको जमर्को बसिने हामीले यो अठोट गरेको हौँ। यो चाहिँ र अब धेरैहरू छ यसरी मैले भने कार्यक्रमहरू हाम्रो माझमा यसरी हामीले जस्तो मैले नौरान भने है, नौरानमा एउटा विधि छ, यसै गरेर त मिल्दैन। अब तपाईँहरूले आफै तयार गर्नुहुन्छ त्यो भिन्नै कुरो हो।
आफ्नो धर्म प्रचार गर्छ, त्यो भिन्नै कुरो हो, त्यसमा भन्नु हामीलाई केही पनि छैन। तर हामी जब जातिगत गर्छौँ त्यति बेला हाम्रो एउटा छ नि सिस्टम, त्यो सिस्टममा पस्नु पर्यो नि त, त्यो सिस्टमबाट हुन्छ नि त, अरू जातको हुन्छ हाम्रो पनि हुन्छ, यो भन्नु चाहेको क्या। त्यसले गर्दाखेरि आउनुहोस्, हामी एकसाथ भएर जाउँ, बढौँ र यो कुराहरूलाई अगाडि लगेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र समयलाई हेर्दै म तपाईँलाई फेरि अलिकति यहाँ कुरा जान्न आउँदैछु। र अहिले हालैमा मात्रै म सुन्दैछु, हामीले अब मिडियाबाट सुन्छौँ है, न्युजबाट सुन्छौँ, अब जनगणनाको कुराहरू गर्दैछ। जनगणनामा अब यो सेन्ससको कुरा छ, योपालि जातिको जनगणना हुन्छ भन्दैछ नि इन्डियाभरि, अल ओभर the India. अब त्यति बेला अब हाम्रो दार्जिलिङ र कालेबुङको कस्तो किसिमको टेक हुन्छ त्यो सायद समयले नै बताउला। तर हामी त्यति बेला हाम्रो पनि त्यो लिपिहरू प्रिपेयर त गरेको हुनुपर्ला, किन जातिको हुँदैछ, कुन चाहिँ जात कति बढ्यो भनेर जाँदैछ भने यो रेसियो निकाल्दैछ नि त अहिले गभर्मेन्ट अफ इन्डियाले, केन्द्र सरकारले। अब यो त खासमा राहुल गान्धीको प्रपोज हो र अहिले केन्द्र के अरे सरकारले प्रपोज गरेर क्याबिनेटमा पास गरेर अब चाहिँ जनगणना चाहिँ कुन चाहिँ जाति कति बढ्यो भन्ने कुराहरू हुँदैछ, तपाईँले पनि सुन्नु भइसकेको छ। र त्यसले गर्दा हामी कतिको प्रिपेयर छौँ यो पनि जरुरी छ। भोलिमा जातिको यहाँ गोर्खा जातिमा थुप्रै जातिहरू छ, त्यो भित्रको को को कहाँ कहाँ के के छ भन्नु पर्दाखेरि हामीले त्यहाँ पनि त त्यो कुराहरू पनि त राख्नु पऱ्यो। त्यति बेला चाहिँ कागज पढौँ, त्यो गुगल गरेर हेरौँ भन्ने त मिलेन होला नि त। यसको लागि पनि हामी तयार कतिको छौँ, यो पनि कुरा विषय सोच्ने कुराहरू आएको छ हामी माझमा। र अब भन्नुपर्ने थुप्रै छ, तर अब अस्ति इथ्नोग्राफी कुरा भयो, जब हाम्रो जातित्वको कुराहरू छ, जात कहाँबाट आयो, कहाँबाट उत्पत्ति भयो, के हो कसो भन्नु, योहरू पनि हामीले बुझायौँ क्या। अब यो सायद यो कार्यक्रममा यो भन्नु सायद त्यति नमिल्ला, तर पनि मैले तपाईँलाई मनमा राखेँ, भन्नुपर्ने थियो, मैले अब भन्नै पर्छ। र यो कुराहरू हामीले बुझायौँ, जहाँ जहाँ बुझाउने ठाउँमा बुझायौँ। केन्द्र समितिले हाम्रो दार्जिलिङको कालेबुङले पनि साथ गरेको छ, उहाँहरूले पनि, हामीले पनि हाम्रो पक्षबाट गर्दैछौँ। र अब म अघि भनिहालेँ हाम्रो खानपिनको विषय लिएर अब ढेँडोहरू हुन्छ है, यस्तो चिजहरू छ नि नानीहरूलाई, उसको त अब खाँदैन त्यति, तर अब हाम्रो कल्चरल डिस हो भनेर भने त्यो चिनाउनु जरुरी छ। भोलिको दिनमा यही कुराहरू मैले भन्दैछु है, मरौ परौ हाम्रो कार्यक्रम हुन्छ, यसमा हाम्रो पनि दर्शौँ, अगाडि लैजाउँ है। यस्तो नहोस् कि हामीलाई आफ्नै वेशभूषा लाउँदा चाहिँ लाज लाग्ने है, अप्ठ्यारो लाग्ने, त्यसो नहुन। अरूले मुस्लिमले उसको जात लगाइरहेको छ, आफ्नो वेशभूषा हिँडिरहेको छ, उनीहरूलाई के अप्ठ्यारो लागेन त? हामीलाई चाहिँ लाउँदा फेरि अप्ठ्यारो लाग्नु, त्यो पनि सोच्नु पर्यो। आफ्नो जातित्व चाहिँ हामीले यसरी गर्नुपर्छ। संरक्षण चाहिँ अब कतिले बोलेर गर्छ, कतिले लगाएर गर्छ, कतिले लेखेर गर्छ, आफ्नो आफ्नो छ। र तपाईँहरूले सायद अब कतिले सघाएर होला, कतिले जातको पहिरन गरेर हुन्छ होला, कतिले भाषा बोलेर हुन्छ होला, यसरी सबैको अब एउटै मान्छेमा पर्फेक्सन त नहोला नि है। र भन्दै म अन्तमा आउँदैछु र लास्टमा कुरा आउँछ अब बजेटकै कुरा आयो। अब पैसा बेगर त कुनै चिज छँदै छैन। अब यो कुरा नगरौँ भन्दा पनि मैले कहाँ राख्नु यो कुराहरू, हामीले कहाँ भन्ने कुराहरू, बजेट त सर्वोपरि कुरा हुन्छ। तर अब यहाँ भन्नुपर्दा पनि फेरि पाहुनालाई बोलाएर मलाई मासु यति लाग्यो, यति रुपियाँ लाग्यो भन्दाखेरि पाहुनाले खाना खाँदैन। अब मैले यहाँ भन्नु पर्यो, कहाँ चाहिँ भन्नु भन्दाखेरि अब यहीँ भन्नुपर्छ मेरो मञ्च। र त्यसले गर्दाखेरि यो बजेटको लागि हामीले वार्षिक उठाएर कसैको स्पोन्सर गराएर, अब हाम्रो त तपाईँलाई थाहै छ अरू जातको जस्तो बोर्ड भएन र अरू त्यस्तो कुनै विशेष पनि भएन। र जेसुकै होस् तपाईँले दिनुभएको योगदान, तपाईँले दिनुभएको कतिवटा राशिहरू र हामीले पनि सहयोग गरेको राशिले आज यो समापन भइरहेको छ। र यस्तै हो जहाँ पनि। अस्ति हामी दार्जिलिङ एटेन्ड गऱ्यौँ, हाम्रो ब्रान्च कमिटीको प्रेसिडेन्टज्यू पनि हुनुहुन्थ्यो, हामी पनि हुन्थ्यौँ, उहाँलाई पनि धौधौती नै थियो बिचरा। त्यहाँनिर जिडिएनएस हलमा गर्दै थियो, त्यसै खर्च थियो, खानपिनकै खर्च थियो, बिचरा उनीहरूले पनि यही कुरा गर्यो, ओझलमा परिरहेछ हाम्रो कति कुराहरू नि। यसरी नै छ। अब अगाडि बढौँ है। अब एकजनाको मात्रै यो सायदै अब यो जाति दौला बोक्नु एकजनाको मात्रै भार होइन, सबैको भार हो। भोलिको दिनमा खुदा न खास्ता केन्द्र सरकार हामी गोर्खाप्रति पोजिटिभ छ भन्ने धेरै बार आइसकेको छ। अब हाम्रो त गइ नै गयो, तर भोलिको दिनमा आउने पिँढीलाई राम्रो हुन्छ, त्यो त्यति बेलाका लागि प्रिपरेसनको लागि अहिले नै तयार हुनुपर्छ जस्तो लाग्छ है। र अब तपाईँले पनि गर्नुभएको छ। हाम्रो पूर्व जति पनि मुखिया दाजुभाइ हाम्रा बुजुर्गगणहरूले गरिदिनु भएको छ, यहाँसम्म आइपुगेका छौँ। र यसलाई पनि अझै नझरेर चाहिँ यसलाई नै अझै टेवा पिकअप गर्दै गर्दै गरेर जाउँ, जहाँसम्म पुग्छ हामी आफ्नो जातिलाई बचाउने र अगाडि लाने कोसिसै हो। र सायदै तपाईँहरूको सुझाव छ भने लागि हामी यो एकदमै स्वागत गर्छौँ यो चिजलाई। र मैले अस्ति वाट्सएप ग्रुपमा पनि भनेको थिएँ र तपाईँहरू सबै सबै वाट्सएप ग्रुप सुनेर मात्रै आउनुभयो है, कतिलाई सायद निमन्त्रणा पुगेन। यहाँ आज निमङबाट पनि आउने कुराहरू थियो, सायद उहाँहरू प्रवेश हुनुभयो कि। र यो त्यहाँ हामीले पछिपट्टि यसमा रेजिस्टर मेन्टेन गरेका छौँ। र यसरी नै अब यति भन्दै अब अलम्ब यो सायद मेरो भाषण लामो हुन जाला र अब मेरो यो भाषणलाई यहीँ राख्दै हजुरहरू कहाँ अझै पनि हाम्रो आइटमहरू छ, प्रोग्रामहरूमा धेरै प्रोग्रामहरू रहेको छ र यो मेरो सानो छोटो यो वक्तव्यलाई यहीँ राख्दछु।
20 माईल प्रशाखामा जुन चाहिँ भइरहेको छ, यसमा स्यादर पूजा विषय लिएर मेरो दुई शब्द बोल्नुमा म अघि लागिरहेको छु। विशेष स्यादर पूजा साथै हाम्रा जति पनि आएका दिदीबहिनी दाजुभाइहरू सबैलाई नामसेवकलाई च्यारेदुङ आएकोमा बहुत बहुत हामी धन्यवाद दिन चाहन्छौँ। विशेष स्यादर विषय किन चाहिँ हामी गर्नु पर्यो, किन त्यो लाग्यो, किन त्यसको पछि लाग्नु पर्यो, यही विषय लिएर चाहिँ म दुई शब्द बोल्दैछु। हामी सुनार मुखिया अघि नै भन्नुभयो हाम्रो भतिजो मनोज मुखियाले, हाम्रो विषयमा समाज विषयमा खाँचो छ, के कारण खाँचो छ, के कारण हो भन्ने गरेर जुन चाहिँ उहाँ छोटो शब्दमा बोल्नुभयो, त्यही विषय लिएर त हामी समाजमा बस्नु चाहेको छौँ। अन्य सबै समाजमा जातिभाइको बिचमा हामी बसेको छौँ र पनि सबैको उद्धार गरेर जाँदाखेरि हामीलाई किन नगर्नु कर लाग्यो। त अब विगत दिनमा भएको जति पनि गरेका छन् तीहरूले पनि हेर्नुहोस्, आज यो जुन चाहिँ स्यादर विषय लिएर जुन चाहिँ गरिँदैछौँ भन्दैछौँ र यसमा के भएको छ भने खास चाहिँ अब यो नासो र पोइबोको काम हो। पोइबो पनि उही होइन, नासो असली नासो, नासोहरू पनि यिनीहरू 16वटा नासो छन्, पोइबोहरू पनि 16वटा छन्। ज्यामी झाँक्री भनौँ उनीहरू 8वटा छन्। आफ्नो आफ्नो थर र आफ्नो आफ्नो मूल पितृय कुल बाट जन्मिएको या उत्पत्ति भएको चिजले उनीहरूले गरिएका छन्। र म एउटा बुढेलीको तौरमा भनौँ या यो संस्कृति विषयमा बहुत गहिरो भन्दा गहिरो अहिलेसम्म बहुत लामो दिनमा अब तपाईँलाई यादै छ, यसमा भित्र पऱ्यो। त यसमा हामी चाहिँ जुन चाहिँ हामी पूजा गर्दछौँ कुलपित्र र पवित्र कार्यहरू पूजा कार्यमा प्रार्थना आराधना छ, यसमा गर्नु छ। खास चाहिँ के छ, अब तपाईँलाई यो जुन चाहिँ म कुरा सुनाउँदैछु, यो जुन शब्द भन्दैछु, सायद तपाईँहरूले यो शब्द नोट गर्दा पनि हुन्छ। यसको अर्थ के हो, हामी किन पुज्दैछौँ, के हो, कुन चाहिँ देउतालाई मान्दैछौँ, कुन चाहिँ देउतालाई पुज्दैछौँ, बोल्दैछौँ, तपाईँहरूलाई नोट गर्नुहोस्। अब पहिलासरी हामीले प्रार्थना गर्दा या त भन्दाखेरि शब्द निकाल्नु पर्यो। हाम्रो यो भाषाको आफ्नो जातीय भाषाको एउटा साङ्सो भन्ने शब्द छ। यो साङ्सो बहुत महत्त्व छ, बहुत महत्त्व छ यो साङ्सो शब्द। र यसैमा मुग्दुम नासो बोइबोहरूले पनि यो मुग्दुम यही साङ्सोबाटै नै सुरु भएर जान्छ। यति साह्रो घोकिलो छ यो मुग्दुम। साङ्सो किन भनिन्छ, त यो मुक्तुङ गर्दाखेरि हामीले गर्नुभन्दा अगाडि यो अक्षता हामी अघि पूजा विधिमा किन बाँड्यौँ? यही अक्षता दिएर चाहिँ हामीले सुरुसात गर्छु। यसको मुक्तुङको अझ पहिला हेर्नुहोस्, तपाईँले नोट गर्नुहोस् है। अब यसको उल्था चाहिँ म बादमा भन्छु। चुप्लो हप्पो, दुप्लो हप्पो, मुसो हप्पो, थलो हप्पो, स्यारे किकी, स्यारे पिपी, किकी देवी, पिपी देवी, स्याक्ला खाली, पैदा खाली, यासा खाली, डुसा खाली, मुनि मुनि, स्यामसे होपो, रिवा हो। यी चिजहरू ढुङ्गाको नामहरू हो। तर यो ढुङ्गाको नाममा यसको उल्था चाहिँ म तपाईँलाई भन्छु, यो याद गर्नुहोस्। हामीले भोलिको दिनमा यो तपाईँले कुन चाहिँ पत्थरलाई मार्यो, के हो, कुन चाहिँ देउतालाई माग्यो, मान्दैछौ, देउताको नाम भन भन्दाखेरि के भन्नुहुन्छ, यो चाहिँ तपाईँले याद गर्नु। अघि भने तपाईँलाई चुप्लो, चुप्लो भनेको अगेना हो। हुप्पो भने अगेना माने उसको चाहिँ मालिक हो, अगेनाको मालिक अग्नि देवता। याद गर्नुभयो? यो याद गर्नु। मुसो अङ्गार भने अङ्गार भने कालो त हो होइन, तर यहाँ काली पत्थर या ढुङ्गा प्रतिमा हो, यो होइन। थल हप्पो, थल हप्पोको मतलब थलको मालिक भने जमिनको मालिक हो, जमिन देवता। याद गर्नु। स्यारे किकी जुजु बोल्नु, त्यसको मतलब जुजु बोल्नु अब अर्थात् पृथ्वी देवता, जुजु बोल्नु पृथ्वी देवता भनिन्छ। और किकी देवी भनेपछि जुजु च्याप्यु देवता अर्थात् पृथ्वी देवता हो। पिपी देवी, पिपी देवी भने राज देवता। और स्यात्ला खाली मूल थाम अर्थात् सृष्टिको आधार खाँबो देवता, यो खाँबो देवता हो, मूल खाँबो, खाँबो पैदा खाली सृष्टिकर्ता अनि सृष्टि कसले दियो? सृष्टि भगवान। त यही चिज हो। ती ढुङ्गाको नाम, यी 9वटा ढुङ्गा राखेको छ, त्यही ढुङ्गाका हामीले पुज्छौँ त्यसैलाई। र यही विषय लिएर पनि हाम्रो कुल पितृमा पनि प्राय सबैको घर घरमा आफ्नो आफ्नो थर र गोत्रको विषयमा आफ्नो आफ्नो लागापट्टा आफ्नो आफ्नो हिसाबमा गरिएका छन्। कति थरले एउटा के अरे यात्रा राखेका छन् पानी चौकी, कसैले 3टा राखेका छन्, कसैले 3टा 5वटा, कसैले 7वटा, कसैले 8वटा, कसैले 9वटा, 11सम्म छन्। यी पितृको नाममा चाहिँ यसरी राखेका छन्। तर त्यो पितृ हेर्नुहोस्, हामीले अब भनौँ भने यो चिज मैले ज्ञान चाहिँ कसरी पाएँ, हाम्रो सिक्किमको सादा जुन चाहिँ नासक थियो उसले सही हिसाबमा बताउँछ। अब पछि हामीले पितृ गर्छौँ नि, आजै पूर्णिमाको दिनमै आजै स्यादर पूजा, आजै कुलको पूजा पनि हो। तर यो आज गर्नु नसकेको पञ्चमीको दिनमा हामी गर्न सक्छौँ। यो पूजा पनि पञ्चमीमा गर्न सक्छौँ। तर यसमा के छ त, अब हामी त्यो आफ्नो आफ्नो छ र आफ्नो आफ्नो गोत्रले त्यसरी गर्छौँ, तर त्यसमा पनि हामी चाल मूल चाल कुलको मान्छेहरू छौँ, देवहरू छौँ, हामी मान्छौँ, त्यसरी मान्छौँ। त यो चिजलाई सबैले भित्र ल्याएर हामी एउटा मुख्य जातिमा के छौँ, एउटा अघि कुरा गऱ्यौँ, के भन्छ यो किराँत, अघि रीतिथितिमा पनि कुरा आयो। हेर्नुहोस्, सही कुरो हामी जुन चाहिँ अप्नाइरहेको छौँ, हामी जुन चाहिँ हाम्रो छ देशभूषा, हामी जुन चाहिँ हामी दाजुभाइ परिवारले हामीले मानिरहेको छौँ, मलाई लाग्यो जो भित्र पितृ खोजेर लिएर जाँदा हामी सही हिसाबले नै मानिरहेको जस्तो लागेको छु। कारण किन त यहाँ हामी किराँत भनेर भन्छौँ, तर आर्य विवाहको नियम पालन गरेर हिँड्छौँ। हो कि होइन त भन्नु तपाईँलाई मैले तपाईँले गर्यो भनेर होइन, त्यो एउटा छुट छ। मैले उहाँ तपाईँहरूको बिचमा यो गुनासो मैले पोखेको होइन, तर के छ भने त साँचो चाहिँ के हो, भित्र त खोज्नु पऱ्यो नि त, त्यो खोजेको छैन। अब अघि हाम्रो यो म सेक्रेटरीले पनि भन्यो पोइबा नासो भित्र के हो, कहाँ कसरी निक्ल्यो, हो नि कहाँबाट निक्ल्यो पूजा, हामीले के बुझेको थियो, कहाँबाट पैदा भयो त्यो, अझै पनि पत्ता लागेको छैन हाम्रो खास देउताहरू चाहिँ कहाँ छ कि। र अहिले म जुन चाहिँ भन्दैछु त्यो देउता चाहिँ मैले जानेको यो भने है। त यही चिजहरू हामीले खोज्नुपर्ने रहेछ, जान्नुपर्ने रहेछ, रीतिथितिहरू जान्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, ताकि नहोस् अर्काको नियमबद्ध भएर हामी गर्नु पर्ने। आज दार्जिलिङमा सेन्ट्रल गभर्मेन्ट यही कुरो उठाउनु भयो, यही कुरो उठाउनु भयो। त्यही सुकिया पोखरेका उहाँको सचिवले पनि यही कुरा गरियो, किराँत भन्छौँ, तर हामी आर्य विभागका नियमले पालियो त्यो हो। त हामी के छौँ, एउटा छ मरोपरोमा एउटा चुप के छ। अब हामी किराँत सुन्ने मान्छे भन्छौँ, किराँत त भन्छौँ, तर आर्य विभाग 13 दिन बाह्र त 13 12 चाहिँ 13 दिनको बारेर गर्छौँ, त त्यो आर्य विभागले पो गर्छ त। त्यसो त हामी उनीहरूको आर्य चाहिँ हामीले गरिराख्यौँ है, त्यो होइन।
यो पनि हो।
त हाम्रो खास चाहिँ 7 दिन, 5 दिन, 9 दिन, 7 दिन, 7 दिन, 9 दिन नभए त 7 र 5 दिन। अब यो विवाह नगरेको कुमारीहरू छन्, कुमार छ, तिनीहरूलाई खालि 3 दिन मात्रै भन्नुहुन्छ। यो भित्र पल्टाएर नगर्नेहरू चाहिँ तर हामी अन्यको चाहिँ अप्नाएर लिएको छौँ। र यसरी छ। र अब भन्नु अर्थ के छ, हेर्नुहोस्, हामीले खास त पूजा त गऱ्यौँ, यो स्यादर पूजा गऱ्यौँ, स्यादर पूजा त गऱ्यौँ, गर्दैछौँ होइन, र हामी वेशभूषा पनि लगाएर गऱ्यौँ। तर खास चाहिँ स्यादर पूजाको मतलब चाहिँ हामीले यो बाह्य पूजा, हाम्रो भाषालाई पूजा भनेर गो गएपछि ओकर र गो। अब यी त्यसमा चाहिँ यो पूजा चाहिँ खास इन्द्रेणी पूजा हो। इन्द्रेणी पूजा जो इन्द्रेणी प्रकृति आफसे आफ बनिन्छ, इन्द्रेणी लाग्छ हो कि त बन्नु लाग्छ, यो बनाएर लागेको होइन। इन्द्रेणी आकाशमा जो इन्द्रेणी लाग्छ त्यो आफसे आफ घाम र पानीको उसमा त्यो रङको इन्द्रेणी, त्यही रङको कलरले, त्यही कलरको, त्यही पूजाको, त्यही देउताको नाममा हामीले पूजा पनि गर्छौँ, नमस्कार गर्नुपर्छ उहाँहरूलाई। र यही रूप र यही इन्द्रेणीको उसले यी तपाईँ हाम्रो यो जुन चाहिँ वेशभूषा लगाएको छौँ यही हो। यसैका लागि हामी इन्द्रेणी पूजा, त्यो आज स्यादर पूजा चाहिँ खास गर्नु अर्थ चाहिँ यो यही चिज हो। मैले जानेको चाहिँ बुझेको यो भित्र चाहिँ खुबी चाहिँ यहाँसम्म लिएँ मैले। र अब यसमा अघि नै भन्यो, हेर्नुहोस्, मैले यो जुन चाहिँ अघि हाम्रो मनोज भतिजले जुन चाहिँ कुरा गर्यो हाम्रो मुखिया बिचमा, मैले यो धेरै कुरो यो निकालेको छु, गरेको छु मैले। हेर्नुहोस्, सुनार जाति कोइलीहरूको विभिन्न संस्कारहरू छन्, यो नियमहरू छ, अघि भनेको कुरा। हेर्नुहोस् है, यो मरो विवाहमा सगुन, अब हेर्नुहोस् यही सगुनको कुरा है, यो फेदा किन लगायो, यसको महत्त्व छ। फेदा त्यसै लगाइँदैन। हामी कल्याणमा जान्छौँ, कसैको बिहाबढीमा जान्छौँ, कल्याण फेदाहरू लगायो, यसको नियम छ। फेदामा पनि यसको सगुन लिएर लगाइदिन्छ, बहुत महत्त्व छ यसको। उच्च त्यो मान्छेलाई भार दिएको बहुत ठुलो उच्च हो यो। त्यो यसमा छ, यसरी जान्नुपर्छ, यो भित्र बुझ्नुहोस्, यो सबै कुरो वृत्तान्त बतायो भने तपाईँ दिनभरि पनि लाग्छ तपाईँलाई यो सुन्नु। तर यो मेरो दान्दो र यो छोटकरीमा तपाईँलाई यो बताउँदा कसैलाई यो कुरो विषयलाई चाहँदो छ भने के के सामग्री चाहिन्छ, बिहामा के के चाहिन्छ, पूजा नयाँमा पूजामा के के चाहिन्छ, उँधौली उँभौलीमा के के पूजा गर्नुपर्छ, यी सबै मैले लेखेर राखेको छु। नानीहरूको जन्ममा नौरो नौरो गर्ने सबै विधि विधि तपाईँ नासो कोहीमा खोज्नु पर्दैन, यो कुरो जानिएको छ भने आफैले पनि गर्नु सक्छ। यी मैले यसलाई खोज्दै खोज्दै लिएर गयो, या हाम्रो भाइ बहिनीहरू भतिजाहरूले सबैले खोजे नासो खोज्यो, यसो गर्नु ठिक छ, खोज राम्रो। अब खोजेन भने त मै जिन्दाबाद, मैले यो गर्छु भनेर होइन, मैले त्यो लगाएको होइन, तर खोज्दाखेरि केही छैन रहेछ, जान्नुपर्ने छ। यो अर्थ हामीले यो विषयलाई चाहिँ नखोज्दा चाहिँ हामीले पछौटे भएको है, पक्का यो चाहिँ पछौटे भएको। सबै दिदीबहिनीहरूले पनि यसलाई चाहिँ चासो लिनुपर्छ। घरको आमाले चाहिँ एक नम्बर चाहिँ घरकै आमाले चाहिँ यो चासो लिनुपर्छ है दिदीबहिनीहरूले। यो चासो छैन भने हाम्रो पुरुष विभागले यता जान्छ उता जान्छ गयो छैन, चासो गर्दैन। यो घरको आमा दिदीबहिनी चेलीबेटीले एक नम्बर चाहिँ जान्यो भने त्यो घरको चाहिँ एउटा समाजको रीतिथिति चाहिँ त्यही घरको आमाले। र भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्छु। धन्यवाद। जय।